ये गांव है साहब, यहाँ मन लगाना नहीं पड़ता, लग जाता है।
ऊ त्यहाँ चाहिँ बाजेहरू काम गर्दै हुनुहुँदैछ। खै भिडियो बनाइरा। Hello guys, I'm Yuvraj, I'm from Kirtipur. आशा गर्छु तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिकठाक भन्नुपर्छ। आज चाहिँ म रुममा बस्दा बस्दा बोर लागेर आज चाहिँ म दुध पोखरीतिर जान लागेको। आज चाहिँ यो मेरो पहिलो भ्लग पनि, भ्लग जोर्नीको पहिलो भिडियो पनि रहेको छ। त्यही भएर अन्तिमसम्म हेरेर साथ दिनु होला भन्न चाहन्छु। आज चाहिँ म दुध पोखरी जान लागेको। लगभग 3 घन्टा 2 घन्टा लाग्छ त्यहाँ जानलाई। त्यही हो, जङ्गलको बाटो पनि रहेको छ, टाढा छ त्यहाँ जाउन्जेलसम्म सबै कुरामा तपाईँहरूलाई म देखाउनेछु। त्यहाँदेखि यताको अपोजिट साइडमा चाहिँ ट्याक्कै काठमाडौँ टोटल्ली भ्याली देखिन्छ। अनि उताको साइडमा त्यो माथि डाँडाको अपोजिट साइडमा चाहिँ गाउँ रहेको छ। त्यो सबै कुराहरू म देखाउन कोसिस गर्नेछु। हेर्नुहोला, भिडियोमा जोडिराख्नु होला, म सबै देखाउने कोसिस गर्नेछु। आज चाहिँ म रुममा बस्दा बस्दा एकदम झ्याउ लागेर बाहिर निस्केको, यसो न माइन्ड फ्रेस गर्नलाई बाहिर निस्केको। आज दामी ठाउँ पाइयो। लगभग 2 घन्टा हिँडेर आउनु पर्दो रहेछ यहाँ चाहिँ। पहिला पनि एकपटक आएको थिएँ, त्यति बेला चाहिँ माथितिर गइरहेको थियौँ, उता माथितिर गइरहेको थियौँ। तर अहिले चाहिँ म यहीँसम्मलाई मात्र आएको। सकिन्छ भने चाहिँ म माथि उता माथिसम्म पनि जाने कोसिस गर्छु म। त्यहाँदेखि अझ उतापट्टि जानेछौँ। त्यहाँदेखि झनै बवाल ठाउँहरू देख्दछ, हेर्न सक्नुहुन्छ। यो भ्याली पुरै सबै देखिन्छ। म देखाउने कोसिस गर्छु, म जाने कोसिस गर्छु त्यहाँसम्म। भिडियो अन्तिमसम्म हेर्नुहोला, कस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। हेर्न सक्नुहुन्छ अफरोड रहेको छ, यो सानो अफरोड। यसमा बाइकहरू सानो सानो गाडीहरू आउँछ। पहिला एकपटक आउँदाखेरि त अलि राम्रो नै थियो, अहिले झन् यताको घाँसहरूले यो झारहरूले बढी च्यापेर बाटो सानो र अफरोडहरू ढुङ्गाहरूले नराम्रो भएको रहेछ। मलाई चाहिँ अलि धौ भयो साथीहरू, अलि गाह्रो भएको छ। टाढा छ नि त, 2 घन्टा हिँडेर आएको, धेरै छ अझै जानुपर्ने। हेर्न सक्नुहुन्छ माथितिरको, मेरो पछाडि देख्नुभएको नि माथितिर हेर्न सक्नुहुन्छ। दामी छ ठाउँ, एकदम पिसफुल, आनन्द लाग्ने खालको। यो ठाउँ चाहिँ सक्नुहुन्छ भने किर्तिपुर नजिकै, काठमाडौँ नजिकै हुनुहुन्छ भने दुध पोखरीदेखि माथिको साइड हो, आउन सक्नुहुन्छ कुनै बेला टाइम मिलाएर। तपाईँको मेन्टली प्रेसर हुन्छ विभिन्न कुराहरू सुनेर वाक्क लाग्न सक्छ। त्यति बेला चाहिँ यता आउँदा टाइम लाग्छ, गाडीमा बाइकमा आउँदा त एकदम बेस्ट छ, एकैछिनमा पुगिन्छ। तर हिँड्दै आउनलाई चाहिँ टाइम लाग्छ, 1 2 3 घन्टासम्म पनि लाग्न सक्छ टाढा हुनुहुन्छ भने। किर्तिपुरबाट चाहिँ 2 घन्टा ओभरअल लाग्छ। त्यही हो गाइज, म आइसकेको छु, अझै छ बाँकी, माथि जानुपर्छ। ओ my God, के हो यो? ओ टुरिस्ट प्लेस हुनसक्छ सायद। योभन्दा पहिला पनि म एकपटक आएको थिएँ गाइज। यदेखि उतापट्टि यो डाँडोदेखि यसो यता साइड यता उतापट्टि चाहिँ बबाल गाउँ रहेको छ, सानसानो गाउँ जस्तो लाग्छ, त्यस्तो रहेको छ। बबाल छ, दामी छ। अहिले यदि गएँ भने सम्भव भयो म देखाउँछु अवश्य नै। म माथि पुगेँ भने चाहिँ पक्कै पनि तपाईँहरूलाई म देखाउने छु। जोडिनु होला साथसाथै। अब पुग्नै आँट्यो थोरै छ। ओ my God guys, यहाँको वातावरण छ नि यो पिसफुल वातावरण, यसको चाहिँ म वर्णनै गर्न सक्दिनँ गाइज, किनभने यति शान्त, यति आनन्द लाग्छ मलाई, शीतल हुने खालको छ कि यहाँ हेर्न सक्नुहुन्छ। यहाँबाट हेर्ने भ्यू नै छुट्टै छ क्या गाइज, मलाई आनन्द लाग्छ यस्तो कुराहरू देख्न पाउँदा। म चाहिँ अलि नेचुरल लभर भएकोले अझ राम्रो लाग्छ मलाई चाहिँ, किनभने यस्तो राम्रो ठाउँमा म चाहिँ सानो छँदा चाहिँ म गाउँमै हुर्केको कारणले लेक बेसी त्यही हो, काम गर्नुपर्ने, खोलाहरू लेकमा जाने, काँक्राहरू खाने, त्यही हो गाइज। बर्खाको सिजनमा चाहिँ अझै राम्रो राम्रो फलफुलहरू पाइन्छ। अहिले त अलि चिसो हुन्छ, अहिले पनि सुन्तला पाउँछ गाउँतिर चाहिँ, मजाले खाना मिल्छ उतातिर। त्यस्तै ठ्याक्कै सेम उस्तै भाइबको यो ठाउँ रहेछ, एकदमै मन पर्यो मलाई चाहिँ। देखिँदैन त हौ, कहाँनिर छ? माथि माथि प्लेन, तल तल ट्र्याक्टर भने जस्तै। भनेको थिएँ नि गाइज, हेर्ने हो हेर्ने हो माथिको गाउँ, माथि डाँडा पुगेपछि देखिन्छ भन्दै थियो नि, हेर्ने हो।
Oh my God! Wow!
क्या बवाल। ओ my, finally complete भयो मेरो च्यालेन्ज चाहिँ। खासमा म त्यहाँ किर्तिपुरदेखि नै आज त्यो डाँडा गएर त्यहाँ उताको गाउँलाई आज भ्लग देखाउँछु भनिरहेको थिएँ, तर देख्न पाइयो, हेर्न सक्नुहुन्छ। ओ my God, यो ठाउँ चाहिँ जति तारिफ गरे पनि नपुग्ने खालको हो कि, त्यस्तो दामी। ओ my God nice. अब म चाहिँ यहाँदेखि आएको। क्या बवाल। ओ my God, यस्तो यस्तो ठाउँ पनि छ क्या हाम्रो देशमा। यहाँ हाम्रो नेपाल भनेको यही त मलाई गर्व लागेर आउँछ क्या, भित्रैदेखि मन खुसी भएर आउँछ। यस्तो दामी दामी ठाउँ छ नि, तर हामी नेपालीले जाने छैनौँ कि यो ठाउँलाई। कस्तो ब्रिटिसहरू भइदिएको भए अहिले नेक्स्ट स्विजरल्यान्ड हुन्थ्यो होला सायद, तर हामी त सक्दैनौँ कि, भएर पनि सदुपयोग गर्न सक्दैनौँ, यही दुःख छ गाइस। के गर्ने, गाह्रो छ। बाटो चाहिँ सानो रहेछ हौ। वा, यस्तो बवाल नि गाइज, यस्तो बवाल। यो भिडियो को कोले हेर्नुभएको छ, कहाँ कहाँदेखि हेर्नुहुन्छ यो भिडियो, कहाँ कहाँदेखि हेर्नुहुन्छ कमेन्ट है प्लिज, कमेन्ट गर्ने अनि आउने। यो ठाउँलाई फेरि तपाईँहरू पनि देख्नु पर्यो नि, मैले मात्रै देखेर भएन। हेर्न सक्नुहुन्छ किर्तिपुर, काठमाडौँ, ललितपुर, भक्तपुर, के भन्छ कान्तिपुर, यो नजिकै भएको सबैजना आउनुपर्छ यहाँ, हेर्न सक्नुहुन्छ। ओ my God नै, यहाँको सबै अल डिटेल ल हेर्नुहोस्। ऊ त्यहाँ चाहिँ बाजेहरू काम गर्दै हुनुहुँदैछ, खै भिडियो बनाइरा। त्यही हो, पहिलो पटक आज भ्लग बनाइयो, खुसी त्यत्तिकै एक्साइटेड पनि त्यत्तिकै डराएको पनि छु, किनभने मैले यो चाहिँ भ्लगहरू मैले आज पहिलो पटक बनाउँदैछु, त्यही भएर चाहिँ गाह्रो भएको छ। अलि बोल्नलाई कन्फिडेन्ट लेभल त्यति छैन क्या मसँग, अलि डराएको जस्तो अप्ठ्यारो लागिरहेछ। त्यही गाइस, सिक्ने क्रममा हुन्छ त्यो त गाइस। म चाहिँ चल्दिएको, अब त्यहाँदेखि जानुपर्छ। टाइम पनि ठ्याक्कै 1:30 निस्केको, अहिले 3:30 भइसकेछ। लगभग 3 घन्टा 2 घन्टा 2-3 घन्टा लाग्यो मलाई चाहिँ यहाँ आउनलाई। ल गाइस, म चाहिँ यहाँ के भन्न चाहन्छु भने यो ठाउँमा चाहिँ जसरी भए पनि भिजिट चाहिँ गर्नुहोस् है, जसरी भए पनि आउन सक्नुहुन्छ, नजिकै हुनेहरू सबैजना चाहिँ आउनु होला, हेर्नु होला यो ठाउँ चाहिँ कतिको राम्रो छ भन्ने कुरा हो। यस्तो बवाल ठाउँ चाहिँ तपाईँ घरिघरि देख्न सक्नुहुन्न। त्यही हो गाइज, आज चाहिँ मेरो फर्स्ट भिडियो रहेको छ। सबैजनाले माया देखाइदिनु होला, कमेन्ट गरिदिनु होला कस्तो लाग्यो, अनि माथिको गाउँको भ्यूहरू कस्तो लाग्यो। तपाईँहरू अवश्य यदि मन पर्यो भने अवश्य तपाईँहरू जान सक्नुहुन्छ, किनभने एकदम राम्रो छ। त्यहाँदेखि उता पनि जाँदाखेरि पार्कहरू छ, त्यहाँ के दरबारहरू जस्तो छ। माथि जाँदा अलि माथि चाहिँ एउटा जङ्गलको बिचमा चाहिँ अझ राम्रो प्लेसहरू रहेको छ, जान सक्नुहुन्छ। एकदम बेस्ट रहन्छ हजुरहरूलाई, माइन्ड फ्रेस। टोटल्ली तपाईँहरू उता रुममा बस्दा बस्दा बोर टाइपको भइराख्नु भएको हुन्छ। अनि सबै बजारको गाडीको साउन्डहरू, विभिन्न साउन्डहरूले तपाईँलाई एकदम प्रेसर दिइराखेको हुन्छ मेन्टली रूपमा। त्यही भएर तपाईँहरू आउन सक्नुहुन्छ, एकदम राम्रो छ। सबैजनाले माया देखाइदिनु होला, त्यही हो भन्न चाहन्छु। ल अब आउने नेक्स्ट भ्लगमा भेटौँला। सबैजनालाई बाई बाई, टाटा।